आजको लेक्चर स्टार्ट गर्दैछु मैले डेरिभेटिभ अफ कार्बोजाइलिक एसिडबाट तिमीहरूलाई सिकाउन खोज्दैछु। डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हामीले यसमा के गर्छौँ भने ठ्याक्कै टु the point मात्रै पढ्छौँ है। हामीले के गर्छौँ यसमा ठ्याक्कै हामीलाई एक्जाम आउन सक्ने लेभलको क्वेसन मात्रै पढ्छौँ। हामीले डिटेलमा बुकमा दिएको जसरी हामीले के गर्नु पर्दैन, डिटेलमा यसमा डिस्कसन गर्नु पर्दैन। ओके, अब हेर डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड सकाउँ, अनि त्यहाँबाट हामीले के गरौँ क्वेसनहरू डिस्कसन गरौँला। मैले यहाँ के लेखेँ भने कार्बोजाइलिक एसिडको डेरिभेटिभ कतिवटा छ, चारवटा छ। त्यो भनेको acid chloride, acid anhydride, ester र के हो भने त अमाइड हो। जस्तै एकचोटि याद गर त, कार्बोजाइलिक एसिड भनेको RCOOH हो। RC के हो रे, OOH हो। यो कार्बोजाइलिक एसिड। याद गर, कार्बोजाइलिक एसिडमा भएको यो OH लाई केसले हटायो, Cl ले हटायो, क्लोरिनले हटायो। याद गर, यसलाई के गर्यो, क्लोरिनले हटायो भने यहाँबाट हाम्रो के आउँछ, एसिड क्लोराइड आउँछ। यसलाई हामीले के भनेको हुन्छ अरे, एसिड क्लोराइड भनेको हुन्छ, एसिड क्लोराइड भनेको हुन्छ। त्यस्तै एकचोटि याद गर, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले यहाँ। यसमा हामीले याद गर्न पर्ने कुरा, कार्बोजाइलिक एसिडमा भएको यो OH लाई केसले रिप्लेस गर्यो भने त OCOR ले रिप्लेस गर्यो। OCOR ले के गर्यो, रिप्लेस गर्यो भने अब हेर यहाँबाट हाम्रो के आउँछ भने त RC double one O, यहाँबाट हाम्रो के आउँछ न त, हेर त मैले के लेखेँ ओ, मैले के लेख्छु यहाँ COR, CO के लेखेँ मैले यहाँ आर लेखेँ। यसलाई हामीले के भन्यो, एसिड एनहाइड्राइड भन्यो। माथिको एसिड क्लोराइड भयो, याद गर, पहिला माथिको नाम लेखौँ। माथिको कम्पाउन्डको नाम के भयो अरे, एसिड क्लोराइड भयो। याद गर, एसिड के भयो अरे, क्लोराइड भयो। याद गर, माथिको कम्पाउन्डको नाम के भयो अरे, एसिड क्लोराइड भयो, एसिड क्लोराइड भयो। तल कम्पाउन्डको नाम के भयो, एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड भयो। एसिड क्लोराइड मैले के लेखेँ, एसिड एनहाइड्राइड लेखेँ। त्यस्तै यो कार्बोजाइलिक एसिडको OH ग्रुपलाई केसले रिप्लेस गर्यो, OR ले रिप्लेस गर्यो। केसले रिप्लेस गर्यो भने त OR ले रिप्लेस गर्यो भने यसलाई हामीले के भन्यो, इस्टर भन्यो। यसलाई हामीले के भन्यो अरे, इस्टर भन्यो, इस्टर भन्यो। यसलाई हामीले के भन्छौँ अरे, इस्टर भन्छ र इस्टर भन्छौँ। त्यस्तै अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु, यो कार्बोजाइलिक एसिड जुन छ नि, यो कार्बोजाइलिक एसिडमा भएको एउटा OH लाई याद गर, मैले के लेखेँ, एउटा OH लाई केसले रिप्लेस गर्यो, याद गर त केसले रिप्लेस गर्यो, NH2 ले रिप्लेस गर्यो। केसले रिप्लेस गरेर त NH2 ले रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त, अमाइड आउँछ। यहाँबाट हाम्रो के आउँछ न त, अमाइड आउँछ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने है। ओके, यो भइसकेको हो भनेर मेसेज गरिराखेको छ, यो भइसकेको हो र यहाँबाट हाम्रो के आएको छ, अमाइड आएको छ। यसको रियाक्सनहरू पनि भइसकेको छ। यो भएको छैन होला, पहिला इन्ट्रोडक्सन पार्टमा भनेको थिएन, यो भएको छैन होला पक्कै पनि। ओके, अब यसमा है त, यो भयो हाम्रो कार्बोजाइलिक एसिडको डेरिभेटिभ। अब तिमीले यसमा के याद गर्नुपर्ने छ भने कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। मैले फेरि यहाँ एउटा वर्ड मैले के गरेँ, यहाँ एउटा वर्ड मैले यहाँ के लेखेँ भने त यहाँ रिपिट गरेर लेखेँ, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। Nucleophilic substitution reaction is the characteristics, nucleophilic substitution reaction is the, मैले यहाँ के लेखेँ यहाँ, characteristics reaction of, characteristics reaction of, याद गर, क्यारेक्टरिस्टिक्स रियाक्सन अफ मैले के लेखेँ त, characteristics reaction of carboxylic acid and its derivative भनेर लेखेँ। Carboxylic acid and
its derivative. Carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यसमा हामी कन्फ्युजन नआउने। अब हेर त, यसमा कार्बोजाइलिक एसिडको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको अर्डर के होला? Order of nucleophilic substitution reaction of carboxylic acid. सबैभन्दा मोर रियाक्टिभ कुन चाहिँ डेरिभेटिभ हुन्छ न त? ओके, सबैभन्दा मोर रियाक्टिभ भनेको हाम्रो के हुन्छ? एसिड क्लोराइड हुन्छ। के हुन्छ न त? एसिड क्लोराइड भनेको आरसिओएल हो, एसिड क्लोराइड हो। एसिड क्लोराइड पछि के हो न त? एसिड एनहाइड्राइड हो। यो याद गर्न पर्यो, एसिड एनहाइड्राइड हो। त्यो पछाडि हाम्रो के हो न त? इस्टर हो। त्यो भनेको हाम्रो के हो न त? इस्टर हो। त्यस्तै त्यो पछाडि लास्टमा हाम्रो के आउँछ? आरसिओ के आउँछ? एनएच आउँछ, अमाइड आउँछ। अब मैले तिमीलाई यसको इम्पोर्टेन्ट याद गर, यसको इम्पोर्टेन्ट रियाक्सनहरू मात्रै मैले के गर्छु, तिमीलाई सिकाउने गर्छु र यसको एकदम इम्पोर्टेन्ट रियाक्सन मात्रै सिकाउँछु। जस्तै है त, एकचोटि एसिड क्लोराइडकै बारेमा डिस्कसन गरौँ न। मैले यहाँ हेडिङमा के लेखेँ भने एसिड क्लोराइड भनेर लेखेँ है त। एसिड क्लोराइड भनेर लेखेँ। अब याद गर, एसिड क्लोराइड भन्ने बित्तिकै तिमीले के कुरा याद गर्नु पर्यो भने कार्बोजाइलिक एसिड भनेको के हो न त? कार्बोजाइलिक एसिड भनेको आरसिओ के हो न त? ओएच हो, आरसिओओएच हो कि होइन? यो भनेको कार्बोजाइलिक एसिड हो। अब यो कार्बोजाइलिक एसिडमा तिमीले के गर्यो यहाँ? सपोज मानौ तिमीले यहाँ के गर्यौ? SOCl2 thionyl chloride भन्छ हामीले। SOCl2 thionyl chloride र याद गर मैले के लेखेँ यहाँ? थायोनाइल क्लोराइड र पाइरिडिनको प्रेजेन्समा के गरेँ यहाँ? पाइरिडिनको प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गरेँ नि, यहाँबाट के प्रोडक्ट आउँछ यो याद गर्न पर्यो। अर्थात् मैले यहाँ के राखेँ? PCl5 राखेँ, यहाँबाट के प्रोडक्ट आउँछ याद गर। मैले यहाँ PCl3 राखेँ, यहाँबाट के प्रोडक्ट आउँछ यो कुरा याद गर्नु पर्यो। अब है त, यसमा र यो सबै ठाउँमा एउटै चिज कमन छ, क्लोरिन छ र SOCl2 मा पनि के छ? क्लोरिन छ। के छ अरे? क्लोरिन छ। अनि PCl5 मा पनि के छ? क्लोरिन छ, हो कि होइन? PCl5 मा पनि के छ न त? क्लोरिन छ। PCl5 मा पनि क्लोरिन छ। PCl3 मा पनि के छ? क्लोरिन छ। यो सबैमा एउटै चिज कमन रहेछ, त्यो के रहेछ? क्लोरिन रहेछ। अब यो सबै क्लोरिनले सपोज मानौ यो OH ग्रुपलाई हटायो भने, यो सबै क्लोरिनले के गर्यो? यो OH ग्रुपलाई हटायो भने यो सबै ठाउँबाट हाम्रो के आउँछ? RCO के आउँछ न त? Cl आउँछ। सबै ठाउँबाट हाम्रो के आउँछ? RCO के आउँछ? Cl आउँछ। यहाँबाट हाम्रो के आउँछ? RCO के आउँछ? Cl आउँछ। यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन। इन्ट्रान्समा what is the side product of फलानु रियाक्सन भनेर पनि सोध्दैन क्या। अब याद गर, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु र अब याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु। यहाँबाट हाम्रो साइड प्रोडक्टमा आउँछ के आउँछ? SOCl2 use गरेको छ भने चाहिँ के आउँछ? सल्फर SOCl2 use गरेको छ भने चाहिँ सल्फर डाइअक्साइड के आउँछ? HCl आउँछ। यो दुईवटै बाई प्रोडक्ट के हुन्छ? ग्यासियस स्टेटमा हुन्छ। याद गर, यो दुईवटै बाई प्रोडक्ट के हुन्छ? ग्यासियस स्टेटमा हुन्छ। यो ग्यासियस स्टेटमा भयो भने याद गर, यो सजिलैसँग के भएर जान्छ? उडेर जान्छ। यो सजिलैसँग उडेर गयो भने, यो सजिलैसँग उडेर गयो भने याद गर त, यहाँ के मात्रै बाँकी बस्छ? RCOCl मात्रै बाँकी बस्छ। त्यही भएर याद गर, एसिड क्लोराइड प्रिपरेसन गर्नको लागि सबभन्दा मोर प्रिफर भनेको यही फर्स्टको रियाक्सनलाई बढी के गरिन्छ? प्रिफर गरिन्छ। यो भनेको मोर प्रिफर हो। हेर्दा कुन चाहिँ रियाक्सन हामीले हेर्दा मोर प्रिफर गर्दो रहेछौँ? SOCl2 र पाइरिडिनसँगको रियाक्सन चाहिँ हामीले मोर प्रिफर गर्छौँ। This reaction is more preferred. याद गर, this reaction is मैले के लेखेँ? मोर प्रिफर्ड टु प्रिपेयर, याद गर, more preferred to prepare alkyl chloride. यो कुरा तिमीले के गर्न पर्यो? याद गर्न पर्यो क्या, बुझ्यौ? यो कुरा याद गर्न पर्यो। हामीले साइड प्रोडक्ट लेख्नु पर्दैन। PCl5 use गरेको छ भने फोस्फोरस अक्सिक्लोराइड, याद गर, POCl3 plus, यहाँबाट हाम्रो के आउँछ? HCl आउँछ। अनि याद गर, हामीले के गरेको छ? PCl3 use गरेको छ भने यहाँबाट हाम्रो के आउँछ? S3 के आउँछ? PO3 आउँछ। यो हामीले साइड प्रोडक्ट लेखिराख्नु परेन।
अब एसिड क्लोराइड प्रिपरेसन गर्नको लागि चाहिँ किन थायोनाइल क्लोराइडलाई मोर प्रिफर गरिन्छ भने सोध्यो भने, किनभने यो SOCl2 thionyl chloride use गरेको छ भने यसको याद गर दुईवटै के हुन्छ न त बाई प्रोडक्ट चाहिँ के हुन्छ? ग्यासियस स्टेटमा हुन्छ। यो के हुन्छ न त? ग्यासियस स्टेटमा हुन्छ। यो ग्यासियस स्टेटमा पनि सजिलैसँग के भएर जान्छ? उडेर जान्छ। त्यही कारणले हामीले के गरेको? फर्स्टको रियाक्सन चाहिँ मोर प्रिफर गरेको। यसमा हामी कन्फ्युजन नहुने। अब मैले यहाँ तिमीलाई सिकाएँ। अब सबै रियाक्सनहरूसँग मैले के गरेँ यहाँ? ओके, सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेख्छु यो सबैको लागि है। सम इम्पोर्टेन्ट मैले के लेखेँ? रियाक्सन भनेर लेखेँ। यो होल एसिड डेरिभेटिभको लागि र मैले सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेँ। अब हेर है त, हामीले के गर्न खोज्दैछौँ? कार्बोजाइलिक एसिडलाई डिहाइड्रेसन गरिने के आउँछ? याद गर, आरसिओओएच, यो त हाम्रो कार्बोजाइलिक एसिड हो। कार्बोजाइलिक एसिडलाई यदि तिमीले फोस्फोरस पेन्टोक्साइडले, याद गर, फोस्फोरस पेन्टोअक्साइडले हेर त डिहाइड्रेसन गर्न खोज्यो भने के आउँछ यहाँबाट? हामीलाई थाहा हुनुपर्छ क्या, यो रियाक्सनमा P2O5ले केसको रूपमा काम गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। यसले केसको रूपमा काम गर्छ? It acts as dehydrating agent. यसले केसको रूपमा काम गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ रे? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। जस्तै र हामीले यसमा के गर्छौँ? 2 molecules of carboxylic acid use गर्ने। हामीले के गर्ने रे? 2 molecules of carboxylic acid use गर्ने। यो भनेको हाम्रो के भयो? एउटा मोलिकुल भयो। अर्को हेर त, मैले के गरेँ यहाँ? 2 molecules of carboxylic acid use गर्ने भनेको छु। 2 molecules of carboxylic acid use गर्ने भनेको छु। 2 molecules of carboxylic acid use गर्ने। अब हेर, मैले यहाँ के लेखेँ? P2O5 लेखेँ। मैले के लेखेँ? P2O5 लेखेँ। मैले के लेखेँ? P2O5 लेखेँ। अब हामीले के गर्ने? हिट गर्छौँ। यो त डिहाइड्रेटिङ एजेन्ट हो। हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलैसँग के निस्क्यो? H2O, water molecule निस्क्यो, हो कि होइन? यहाँबाट हाम्रो के निस्क्यो न त? वाटर मोलिकुल निस्क्यो, वाटर मोलिकुल निस्क्यो। अब यहाँबाट हाम्रो के आउने भयो त? के आउने भयो? आरसी, मैले के लेखेँ? RC double bond O. याद गर, मैले यहाँ के लेखेको छ न त? यहाँ सी डबल बन्ड ओ, मैले के लेखेँ? आर लेखेँ। यसलाई हामीले के भन्ने हो? एसिड एनहाइड्राइड भन्ने हो। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? Acid anhydride. यसलाई हामीले सिम्पली के भनेको हुन्छ? एसिड एनहाइड्राइड भनेको हुन्छ। बुझ्यौ? अब कार्बोजाइलिक एसिडलाई फोस्फोरस पेन्टोक्साइडसँग के गरेको छ? डिहाइड्रेसन गरेको छ भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? एसिड एनहाइड्राइड हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, हाम्रो बेस्ट डिहाइड्रेटिङ एजेन्ट युज गर्ने, सबसे बेस्ट डिहाइड्रेटिङ एजेन्ट कुन छ, त्यसलाई नै हामीले के गर्ने हो? युज गर्ने हो। अब हेर त, हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र मैले के लेखेँ भने यहाँ हेर त, यसमा के लेखेँ नि? अमाइड is question लेखेँ मैले यहाँ, अमाइड लेखेँ। मैले के लेखेँ? अमाइड लेखेँ। अमाइड is, याद गर, मैले के लेखेँ? अमाइड भनेको अमाइड is acidic, मैले के लेखेँ यहाँ? बेसिक, एसिडिक, बेसिक। अर्को मैले यहाँ लेखेँ न्युट्रल। अर्को मैले यहाँ के लेखेँ? एम्फोटेरिक। मैले के लेखेँ यहाँ? Amphoteric. Amide is acidic, basic, neutral, amphoteric. तिमीलाई के हो जस्तो लाग्छ भन त? एकदमै सजिलो तरिकाले हामीले एन्सर दिन सक्नुपर्छ र यसमा हेर है त, अमाइड भनेको छ। एकदमै सिम्पल तरिकाबाट पहिला एन्सर निकालौँ। इन्ट्रान्स भनेको आइडिया पुटिङ एन्सर लुटिङ। हेर, याद गर, आरसिओ, मैले के लेखेँ? NH2 लेखेँ। आरसिओ, मैले के लेखेँ? NH2 लेखेँ। अब हेर, मैले के लेखेँ भने यहाँ अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा
डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्ने क्रममा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्छौँ? एक्टिभ हाइड्रोजन भन्छौँ। के भन्छौँ रे? एक्टिभ हाइड्रोजन भन्छौँ। एक्टिभ हाइड्रोजनको अर्को नाम के हो? Acidic hydrogen. अब हेर, अमाइडमा हेर्ने त नाइट्रोजनमा डाइरेक्ट के भएको छ? हाइड्रोजन टाँसिएको छ। नाइट्रोजनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने, नाइट्रोजनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने त्यो कस्तो नेचरको हुन्छ न त? एसिडिक नेचरको हुन्छ। भनेपछि त्यो एसिडिक भयो। अनि तिमीलाई यो पनि थाहा हुनुपर्छ, नाइट्रोजनमा के पनि हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन पनि हुन्छ। लोन पेयर, हेर त, लोन पेयर अफ इलेक्ट्रोन पनि हुन्छ। हामीलाई के पनि थाहा छ नि, lone pair of electron containing स्पेसिसले, lone pair of, याद गर, lone pair of electron containing स्पेसिसले केसको रूपमा काम गरेको हुन्छ? लुइस बेसको रूपमा काम गरेको हुन्छ। केसको रूपमा काम गरेको हुन्छ? लुइस बेसको रूपमा काम गरेको हुन्छ। अब त तिमीले एन्सर भन्न सक्छौ होला नि त मलाई। अब तिमीहरूले मलाई के एन्सर भन्न सक्छौ होला भने, याद गर, याद गर, लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो बेस हो। याद गर, नाइट्रोजनमा हाइड्रोजन टाँसेको कारणले गर्दाखेरि यो के हो? एसिड हो। यो के हो न त? एसिड हो। अब हामीले याद गर्न पर्यो, याद गर, अब हामीले त याद गर्न पर्यो यहाँ एसिड हो। अब भनेपछि हामीले यहाँ के कुराहरूको याद गर्नु पर्यो थाहा छ? हामीले के कुरा याद गर्नु पर्यो यहाँ? कुनै पनि, याद गर, कुनै पनि कम्पाउन्डले एसिडको जस्तो क्यारेक्टर पनि देखा, बेसको जस्तो क्यारेक्टर पनि देखा, यस्तो दही चिउरे के देखायो, क्यारेक्टर देखायो भने त्यो कस्तो नेचरको हुन्छ? एम्फोटेरिक नेचरको हुन्छ। त्यो कस्तो नेचरको हुन्छ? एम्फोटेरिक नेचरको हुन्छ। यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो र। ओके, याद गर, एम्फोटेरिक, एसिडको जस्तो क्यारेक्टर पनि देखायो, बेसको जस्तो क्यारेक्टर पनि देखायो भने त्यसलाई हामीले के भन्ने हो त? एम्फोटेरिक भन्ने हो, नम्बर 1। अब हेर त, एम्फोटेरिक भन्ने हो। अब तिमीले के कुरा याद गर भने यो त अर्ग्यानिक कम्पाउन्ड हो कि होइन? हो नि है। अर्ग्यानिक, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डले एसिडको जस्तो क्यारेक्टर देखाउँछ भने त्यसले केसँग रियाक्सन गर्नुपर्छ भन त? त्यसले केसँग रियाक्सन गर्नुपर्छ मलाई बताउन सक्छौ? केसँग रियाक्सन गर्नुपर्छ? मेटलसँग रियाक्सन गर्नुपर्छ। यदि अर्ग्यानिक कम्पाउन्ड एसिड हो भने त्यसले केसँग रियाक्सन गर्नुपर्छ? मेटलसँग रियाक्सन गर्नुपर्छ। र याद गर, यदि हेर त त्यो बेस हो भने त्यसले केसँग रियाक्सन गर्नुपर्छ? एसिडसँग रियाक्सन गर्नुपर्छ। जस्तै मैले यहाँ तिमीलाई के सिकाएँ भने, याद गर है त, मैले के लेखेँ भने यहाँ अमाइड भनेको त हाम्रो के हो? RCONH2 हो नि, हो कि होइन त? अमाइड भनेको हाम्रो के हो त? RCO के हो त? NH2 हो। RCO, याद गर, RCO के हो? NH2 हो। अब याद गर है, मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु। अब हेर त, यसले केसँग रियाक्सन गर्ने भयो? हाइली रियाक्टिभ मेटल लाइक सोडियमसँग रियाक्सन गर्ने भयो। यो सोडियम भनेको एक्टिभ मेटल हो कि होइन? हो। मेटलले जहिले पनि के गर्छ? एक्टिभ मेटलले के गर्छ? एक्टिभ मेटलले के गर्छ? अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्ने कार्बनमा टाँसेको हाइड्रोजनलाई पनि रिप्लेस गर्छ। त्यसो यो सोडियमले के गर्छ? यो सोडियमले के गर्छ थाहा छ? यो सोडियमले यो एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। यो एक्टिभ हाइड्रोजनलाई रिप्लेस गरिने। अब यहाँबाट हाम्रो के आउँछ? RC double 1 O, मैले के लेखेँ? NH। याद गर, मैले यहाँ के लेख्दैछु भने त यहाँ NH, मैले के लेखेँ? Na plus अर्को हाम्रो के आउँछ भने त? H2 पनि आउँछ क्या। मैले H2 लेखेँ, हाइड्रोजन निस्किन्छ। मैले के लेखेँ? 1/2 H2 लेखेँ। यो टू र टू काट्यो भने H मात्रै आइहाल्छ नि। भनेपछि याद गर, मेटलले जहिले पनि के गर्छ? एक्टिभ हाइड्रोजन एसिडिक हाइड्रोजनलाई रिप्लेस गर्छ। यदि अर्ग्यानिक कम्पाउन्ड एसिडिक नेचरको हो भने त एक्टिभ हाइड्रोजन हुन्छ। एक्टिभ हाइड्रोजनलाई के रिप्लेस गर्छ? एक्टिभ मेटलले रिप्लेस गर्छ। यो रियाक्सन हामीले नजान्दा पनि केही फरक पर्दैन। अर्को हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, RC double 1 O, मैले यहाँ के लेखेँ भने त RC double 1 O, मैले यहाँ के लेखेँ? NH2 लेखेँ। अब याद गर, याद गर त, यहाँ नाइट्रोजनमा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ? HCl सँग रियाक्सन गर्दैछौँ। HCl भनेको H plus र Cl minus हो। लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच हो। इलेक्ट्रोन रिचले जहिले पनि कसलाई एट्याक गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्छ। याद गर, अब हेर त, मैले यहाँ के लेखेँ भने RC double 1 O, nitrogen electron दिएको छ, नाइट्रोजनमा प्लस चार्ज आउँछ।
यहाँ के भयो? NH3Cl- भयो। एसिड र बेसको बिचमा रियाक्सन भने के बन्छ? साल्ट फर्मेसन हुन्छ। त्यसलाई हामीले के कुरा याद गर्न पर्यो भने यो सबै रियाक्सन जानिराख्नु पर्दैन र हामीले एक्जाम यस्तो रियाक्सन एक्जाममा सोध्ने पनि होइन। तिमीले के चाहिँ बुझ्न पर्यो भने यदि अर्ग्यानिक कम्पाउन्डले मेटलसँग रियाक्सन गरेको छ भने त्यो एसिडिक नेचरको हुन्छ भने चाहिँ जान्न पर्यो। अर्ग्यानिक कम्पाउन्डले यदि मेटलसँग रियाक्सन गरेको छ भने चाहिँ त्यो रियाक्सन कस्तो नेचरको हुन्छ भने जान्न पर्यो भने त एसिडिक नेचरको हुन्छ भनेर जान्न पर्यो। एसिडिक नेचरको हुन्छ भनेर जान्न पर्यो। अनि याद गर, यदि अर्ग्यानिक कम्पाउन्डले एसिडसँग रियाक्सन गरेको छ भने त्यो चाहिँ कस्तो नेचरको हुन्छ भने हामीले जान्न पर्यो, बेसिक नेचरको हुन्छ भने हामीले जान्न पर्यो। कस्तो नेचरको हुन्छ भने जान्न पर्यो हामीले, बेसिक नेचरको हुन्छ भनेर हामीले जान्न पर्यो। अब कुनै पनि अर्ग्यानिक कम्पाउन्डले एसिडको जस्तो क्यारेक्टर पनि देखायो, बेसको जस्तो क्यारेक्टर पनि देखायो भने अब याद गर त्यो कस्तो नेचरको हुँदो रहेछ? एम्फोटेरिक नेचरको हुँदो रहेछ। यो पनि मजाले बुझेको भने यस भन प्लिज। मजाले यस बुझेको छ भने यस भन, अनि अगाडि बढ्न मलाई सजिलो हुन्छ। बुझ्यो? Very good. अब हेर है त, मैले यहाँ के लेखेँ भने अमाइडको केसमा मैले यहाँ के लेखेँ भने RRC double bond O NH2। मैले यो भनेको हाम्रो के हो? अमाइड हो। यो भनेको हाम्रो के हो? अमाइड हो। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु क्या, हेर त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर ध्यान देऊ। यहाँ मैले तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु, नयाँ कुरा, यसमा ध्यान देऊ। यो अमाइडलाई अब मैले केसँग रियाक्सन गराउन खोजेको छु थाहा छ? अमाइडलाई केसँग रियाक्सन गराउन खोज्दैछु भने मैले याद गर, अमाइडलाई मैले रियाक्सन गराउन खोज्दैछु एउटा केसँग रियाक्सन गराएँ भने याद गर P2O5 phosphorus पेन्टोक्साइडसँग रियाक्सन गरेँ। याद गर, अर्को मैले के गरेँ? SOCl2 thionyl क्लोराइडसँग रियाक्सन गरेँ। अब हेर है त, यो रियाक्सनमा P2O5 हेर, यो P2O5 ले पनि डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ, SOCl2 ले पनि डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। मैले के भन्न खोजेको छु भने अमाइडको केसमा याद गर, अमाइडलाई डिहाइड्रेसन गर्ने मेन दुईवटा डिहाइड्रेटिङ एजेन्ट भनेको के हो थाहा छ? एउटा P2O5, अर्को SOCl2। यो P2O5 र SOCl2 यो दुईवटाले केसको रूपमा काम गर्छ? यो रियाक्सनमा डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। अमाइडलाई डिहाइड्रेसन गर्ने यो रिएजेन्ट हो। अमाइडलाई डिहाइड्रेसन गर्ने रिएजेन्ट कुन कुन हो भनेर सोध्यो भने एउटा P2O5, अर्को के हो? SOCl2। डिहाइड्रेसनको मिनिङ के हुन्छ? Removal of water molecule from the given amide. याद गरेर अमाइडलाई डिहाइड्रेसन गर्यो भने यहाँबाट हाम्रो के निस्किन्छ अरे? पानी निस्किन्छ, H2 निस्किन्छ। डिहाइड्रेसन भनेको रिमुभल अफ वाटर मोलिकुल। अब हेर न, यहाँबाट तिमीले के गर्यौ? वाटर मोलिकुल यसरी हटायो। यहाँबाट यदि तिमीले के गर्यौ? वाटर मोलिकुल यसरी हटायो भने अब यहाँबाट हाम्रो के आउँछ न त? यहाँबाट पनि हाम्रो RCN आउँछ, यहाँबाट पनि हाम्रो के आउँछ? RCN आउँछ। यसलाई हामीले के भन्ने हो न त? यसलाई हामीले के भन्ने हो? हामीले के भन्ने यसलाई? ओके, अल्काइल नाइट्राइल भन्ने हो। यसलाई के भन्ने रे? अल्काइल नाइट्राइल भन्ने। नाइट्राइट होइन नि फेरि, अल्काइल नाइट्राइल भन्ने हो। के भन्ने यसलाई हामीले? सिम्पली अल्काइल नाइट्राइल भन्ने र अल्काइल नाइट्राइल भन्ने हो, अल्काइल नाइट्राइल भन्ने हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर त, तिमीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन पनि सक्छ। एउटा त यो भएर बहुत इम्पोर्टेन्ट क्वेसन तिमीलाई के सोधिन सक्छ भने रियाक्सन अफ क्वेसन लेखेँ मैले यहाँ, reaction of carboxylic acid. Personal chat नगर है, यहाँ तिमीहरूले हेर त मेसेज गर्यो भने पनि मैले मेसेज देख्न सक्दिनँ। फेरि मैले यहाँ के लेखेँ भने reaction of carboxylic acid
Reaction of carboxylic acid with urea gives, option A मा लेखे हाइड्राजिन, याद गर। अप्सन बी मा लेखे अमाइन, अप्सन सी मा लेखे अल्काइल सायनाइड, option D मा लेखे अमाइड। एन्सर के हो जस्तो लाग्छ? Reaction of carboxylic acid with urea gives option A hydrazine, amine, alkyl cyanide, amide. Answer के हो जस्तो लाग्छ तिमीहरूलाई? फटाफट एन्सर भन please. Reaction of carboxylic acid with urea gives भनेको छ। यसमा हेर न, कार्बोजाइलिक एसिड भनेको के हो? कार्बोजाइलिक एसिड भनेको RCOOH हो। के हो रे? RC के हो न त? RCOOH हो, RCOOH हो। RCOOH लाई यसरी लेखेँ। अब यसलाई हामीले केसँग रियाक्सन गर्ने? युरियासँग रियाक्सन गर्ने। युरिया भनेको NH2, याद गर मैले के लेखेँ? NH2C double bond O। मैले के लेखेँ? NH2 लेखेँ। के लेखेँ मैले यहाँ? NH2 लेखेँ। अब हेर त, रियाक्सन गर्दाखेरि यहाँबाट के प्रोडक्ट आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा। यहाँबाट तिमीले यसरी हिट गरिदेऊ, यहाँबाट हामीले हिट गर्दाखेरि के निस्किन्छ? हिट गर्यौ, हिट गर्दाखेरि यहाँबाट के निस्क्यो? कार्बन डाइअक्साइड निस्क्यो, CO2 निस्क्यो। के निस्क्यो यहाँबाट? हाम्रो कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। अनि हेर त, यहाँबाट हाम्रो के पनि निस्क्यो भन त? यहाँबाट हाम्रो के पनि निस्क्यो? NH3 पनि निस्क्यो। के पनि निस्क्यो यहाँबाट? हाम्रो NH3 पनि निस्क्यो। अब के बाँकी रहेको छ भन त यहाँ? RC double bond O। अब याद गर, हेर त, यो NH2 ले योसँग दोस्ती गर्छ, योसँग दोस्ती गरिने RCO, यहाँबाट हाम्रो के NH2। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अमाइड निकाल्न सक्यौँ। यसमा पनि हामी कोही कन्फ्युजन हुने, amide is the correct answer. मैले के लेखेँ? Amide is the correct answer. यो कुरामा हामी कोही कन्फ्युजन नहुने है, यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, मैले यहाँ नोट भनेर तिमीहरूलाई सिकाउन खोज्दैछु अर्को इम्पोर्टेन्ट कुरा। मैले हेर त यहाँ नोट भनेर लेखेँ। यहाँ नोटमा के कुरा लेखेँ भने युरिया, याद गर, युरिया भनेको हाम्रो के हो रे? NH2 NH2 C double bond O NH2 urea. Urea सबैभन्दा पहिला कसले प्रिपेयर गरेको हो? युरिया सबैभन्दा पहिला कसले प्रिपेयर गरेको हो? एफ होलरले प्रिपेयर गरेको हो। Prepared by F Wohler, prepared by F Wohler in 1828। अब याद गर, यो युरियाको IUPAC name के होला? युरियाको यो IUPAC name के होला मलाई बताउन सक्छौ? What is the IUPAC name for urea? What is the IUPAC name for urea? Anyone please? याद गर, NH2 यति युनिटलाई के भनिन्छ? अमिनो भनिन्छ। यति युनिटलाई के भन्ने? अमिनो भन्ने, अमिनो भन्ने। अनि याद गर, यति पार्ट चाहिँ हाम्रो के हो? यति पार्ट चाहिँ हाम्रो के हो? अमाइड हो। एउटा मात्रै कार्बन छ यहाँ, त्यही भएर यो के हो? मिथानामाइड हो। याद गर, सुरुको NH2 लाई के भन्ने? सुरुको NH2 लाई हामीले के भन्ने? अमिनो भन्ने। सुरुको NH2 लाई अमिनो भन्ने। CONH2 लाई के भन्ने? मिथानामाइड भन्ने। CONH2 लाई हामीले के भन्ने? मिथानामाइड भन्ने। के भन्ने? मिथानामाइड भन्ने।
अमिनो मिथानामाइड। के रहेछ? अमिनो मिथानामाइड भन्ने। अब हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन के हुन्छ भने मैले लेखेँ aqueous solution of urea, aqueous solution of urea gives, aqueous solution of urea is, aqueous solution of urea is, option A मा एसिडिक, एसिडिक, अप्सन बी मा लेखे बेसिक, अप्सन सी मा लेखे न्युट्रल, अप्सन डी मा लेखे एम्फोटेरिक, एम्फोटेरिक। हाम्रो एन्सर के हुन्छ होला? Aqueous solution of urea is acidic, basic, neutral, amphoteric. Urea मल त हामीलाई थाहा छ नि हो, त्यो युरियालाई पानीमा डिजल्भ गरिदेऊ। युरियालाई पानीमा डिजल्भ गरेर त्यसमा रेड लिटमस पेपर हालिदेऊ। अब याद गर, युरियाको सोलुसनमा रेड लिटमस पेपर हाल्यो भने अब कलर चेन्ज हुन्छ? हुँदैन। याद गर, याद गर, रेड लिटमस पेपर हाल्यो भने पनि कलर चेन्ज हुँदैन, ब्लू लिटमस पेपर हाल्दा पनि कलर चेन्ज हुँदैन। अब हामीलाई दिएको अर्ग्यानिक स्याम्पलमा, हामीलाई दिएको गिभन अर्ग्यानिक स्याम्पलमा रेड लिटमस पेपर र ब्लू लिटमस पेपर हाल्दा पनि यसको कलर चेन्ज हुँदैन भने, याद गर, के हुँदैन रे? यसको कलर चेन्ज हुँदैन भने, यो भनेको त्यो लिटमस पेपरको कलर चेन्ज हुँदैन भने त्यो के हो? न्युट्रल हो। मैले के भनेको छु? अर्ग्यानिक कम्पाउन्डको सोलुसनमा हामीले के गर्दाखेरि लिटमस पेपर हाल्दाखेरि यदि त्यसले कुनै पनि लिटमस पेपरको कलरलाई चेन्ज गर्न सकेन भने त्यो न्युट्रल हो। जस्तै युरियाको एउटा सोलुसन बनाऊ, त्यो सोलुसनमा रेड लिटमस पेपर हालिदेऊ, कलर चेन्ज हुँदैन। त्यही सोलुसनमा ब्लू लिटमस पेपर हालिदेऊ, कलर चेन्ज हुँदैन। अर्ग्यानिक कम्पाउन्डको सोलुसनले लिटमस पेपरको कुनै पनि कलरलाई चेन्ज गर्न सकेन भने त्यो कस्तो नेचरको भन्ने थाहा हुन्छ? ओके, न्युट्रल नेचरको भन्ने थाहा हुन्छ। बहुत important question. Aqueous solution of urea is भनेर सोधिने हामीले एन्सर केसमा धस्काउने रहेछ? न्युट्रलमा धस्काउने रहेछ। यो क्वेसनको एन्सर पनि बुझ्यौ जस्तो लाग्यो। अर्को मैले यहाँ लेखेर हेर त, अर्को मैले यहाँ लेख्दैछु, ध्यान दियो, राम्रोसँग याद गर। अर्को मैले यहाँ के लेखेँ भने अर्को क्वेसनमा युरिया मात्र, युरिया मात्र, अरूमा त फेरि फरक पर्छ नि त, युरियामा मात्र। त मैले के लेखेँ भने यहाँ heating of urea gives, heating of urea gives, option A मा मैले लेखेँ हाइड्राजिन, हाइड्राजिन, अप्सन बी मा लेखेँ अमाइड, अप्सन सी मा लेखेँ मैले अमाइन, अप्सन डी मा लेखेँ मैले बाइयुरेट। फेरि ब्युरेट भन्ला नि होइन, मैले बाइयुरेट भनेको छु। के भनेको छु मैले यहाँ? बाइयुरेट भनेको छु। एन्सर के होला? Heating of urea gives hydrazine, amide, amine, biuret. Answer के होला बताउन सक्छौ? जस्तै हामीले जहिले पनि हिट गर्दाखेरि 2 molecules of urea use गर्ने, याद गर। यो भनेको प्रोटिन टेस्ट गर्नको लागि युज गर्ने क्या, मैले सुरुको क्लासमा पनि भनेको थिएँ होला। यो याद गर, युरिया भनेको NH2 C double bond O के हो न त? NH2 हो। अब हेर, हामीले 2 molecules peptide bond detection गर्नको लागि युज गर्छौँ। ओके, प्रोटिनमा पनि के हुन्छ? पेप्टाइड बन्ड हुन्छ नि त। पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि बाइयुरेट युज गरिन्छ। मैले यहाँ के लेखेँ भने एच, अब याद गर, मैले के लेखेँ? NH2 लेखेँ। मैले के लेखेँ? मैले यहाँ NH2 लेखेँ, NH2, sorry, मैले के लेखेँ यहाँ? हेर त, युरिया भनेको छ, 2 molecules of urea use गर्ने। मैले यसलाई यसरी लेख्न सक्छु ल, NH2लाई मैले हेर त के लेख्न सक्छु भने NH2लाई याद गर, NH2लाई यसरी लेख्न सक्छु मैले यहाँ। मैले NH लेखेँ, C double bond O, मैले के लेख्दैछु?
NH2 लेख्दैछु। अब हेर, हामीले यहाँ के गर्छौँ? हिट गर्छौँ। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? अमोनिया निस्किन्छ। के निस्किन्छ? माइनस मैले के लेखेँ? NH3, ammonia निकालिदियो। हिट गर्यो, यहाँबाट अमोनिया निस्क्यो। के बाँकी रहेको छ? के बाँकी रहेको छ न त यहाँ? के बाँकी रहेको छ यहाँ? याद गर, NH2 NH2C double bond O NH C double bond O। मैले के लेखेँ? NH2 लेखेँ। यसलाई नै हामीले के भन्छौँ? बाइयुरेट भन्छौँ, जसले प्रोटिनमा भएको पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि हेल्प गर्छ। प्रोटिनमा भएको पेप्टाइड बन्ड डिटेक्सन गर्नको लागि हेल्प गर्छ। मैले के लेखेँ? बाइयुरेट लेखेँ। यहाँसम्म खतरनाक तरिकाले बुझाएको छ, सुपर तरिकाले, खतरनाक तरिकाले बुझाएको छ भने यस भन, अनि मलाई के हुन्छ? अगाडि बढ्न सजिलो हुन्छ। र यहाँसम्म बुझ्यो कि बुझेनौ? यहाँसम्म बुझ्यो। अब याद गर, इस्टरसँग पनि रिलेटेड केही क्वेसनको बारेमा डिस्कसन गरौँ है त। इस्टरसँग पनि याद गरेर रिलेटेड क्वेसनको बारेमा केही डिस्कसन गरौँ। अब हेर है त, मैले यसरी लेखेँ, क्वेसनबाट याद गरौँ। ओके, इस्टर रिलेटेड क्वेसनको बारेमा डिस्कसन गर्न खोज्दैछु है त। मैले यहाँ के लेखेँ भने, यहाँ क्वेसनमा के लेखेँ भने, Which of the following याद गर, which of the following, अझ एकैछिन सर्टकटमा लेखौँ। हेर त, मैले क्वेसनै के गरेँ? सर्टकटमा लेखेँ। धेरै कुरा सिकाउन खोजेँ मैले यहाँबाट। याद गर, के क्वेसन लेखौँ भने इस्टरसँग रिलेटेड क्वेसन सिकाउन खोज्दैछु। क्वेसन याद गर, मैले के लेखेँ भने फ्रुटी स्मेल केसको हुन्छ तिमीहरूलाई थाहा छ? फ्रुटी स्मेल के कसको हुन्छ? केसको हुन्छ फ्रुटी स्मेल? फ्रुटीको होइन, फ्रुटी स्मेल केसको हुन्छ? इस्टरको हुन्छ नि। ओके, क्वेसन मैले यसरी लेखेँ, which of the following gives, याद गर, which of the following gives fruity smell, which of the following gives fruity smell when carboxylic acid, which of the following is fruity smell when carboxylic acid reacts with, option A मा याद गर, अप्सन ए मा मैले लेखेँ हाइड्राजिन, अप्सन बी मा लेखेँ अल्कोहल, अप्सन सी मा लेखेँ अमाइन। मैले के लेखेँ? अमाइन। अप्सन याद गर, हाइड्राजिन, अल्कोहल, अमाइन। मैले के लेखेँ? अल्डिहाइड। हाम्रो एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? हाम्रो एन्सर के हो जस्तो लाग्छ? युनियन प्लिज, हाम्रो एन्सर के होला? इस्टर रिलेटेड क्वेसन भनेको छु मैले। फ्रुटी स्मेल केसको हुन्छ? इस्टरको हुन्छ। जस्तै कार्बोजाइलिक एसिड भनेको RCOOH भयो, के अरे RCOOH। अब यो कार्बोजाइलिक एसिडलाई तिमीले केसँग रियाक्सन गर? अल्कोहलसँग रियाक्सन गर। अल्कोहल भनेको हाम्रो के हो? अल्कोहल भनेको हाम्रो के हो? ROH हो। याद गर, रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्ने भन त? रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्छ हामीले? रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्छ हामीले? खै त भनेको
ओके, कङ्क H2SO4 को प्रेजेन्समा क्यारी आउट गर्छौँ। हेर त, यहाँ हामीले केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्छौँ? कङ्क H2SO4 को प्रेजेन्समा क्यारी आउट गर्छौँ। यो कङ्क H2SO4ले डिहाइड्रेटिङ एजेन्टको रूपमा पनि काम गर्छ, क्याटालिस्टको रूपमा पनि काम गर्छ। कार्बोक्सिलिक एसिडबाट OH निस्किन्छ, अल्कोहलबाट के निस्किन्छ? एच निस्किन्छ। अल्कोहलबाट के निस्किन्छ? एच निस्किन्छ। भनेपछि याद गरेर, यहाँबाट हाम्रो के निस्क्यो? H2 water molecule निस्क्यो। अब यहाँबाट हाम्रो के आउने भयो? आरसिओओआर आउने भयो। के आउने भयो? आरसिओओआर आउने भयो। यहाँबाट हाम्रो के आएको छ? इस्टर आएको छ। यहाँबाट हाम्रो के आएको छ? इस्टर आएको छ। इस्टरको स्मेल कस्तो हुन्छ? फ्रुटी हुन्छ। इस्टरको स्मेल कस्तो हुन्छ न त? फ्रुटी हुन्छ। It has the fruity smell. Ester याद गर, इस्टरको स्मेल नै के हुन्छ न त? इस्टरको स्मेल नै के हुन्छ? फ्रुटी हुन्छ। मैले के लेखेँ? Dash the fruity smell. यसको के हुँदो रहेछ न त? फ्रुटी स्मेल हुँदो रहेछ। अब हामीले याद गर त, कार्बोक्सिलिक एसिडलाई केसँग रियाक्सन गर्दाखेरि फ्रुटी स्मेल दिन्छ? ओके, अल्कोहलसँग रियाक्सन गर्दाखेरि। किन? कार्बोक्सिलिक एसिडले अल्कोहलसँग रियाक्सन गरे भने इस्टर दिन्छ, इस्टरको के हुन्छ? फ्रुटी स्मेल हुन्छ। यो कुरा याद गर्नु पर्यो। यो माथि लेखेको स्टेरिफिकेसन रियाक्सन हो। स्टेरिफिकेसन रियाक्सन कस्तो नेचरको हुन्छ? स्टेरिफिकेसन रियाक्सन भनेको रिभर्सिबल हुन्छ। स्टेरिफिकेसन रियाक्सन कस्तो नेचरको हुन्छ नि? रिभर्सिबल नेचरको हुन्छ। रिभर्सिबल नेचरको हुन्छ। जुन रियाक्सन रिभर्सिबल हुन्छ, त्यो रियाक्सन के हुन्छ? एकदमै स्लो हुन्छ। जुन रियाक्सन स्लो हुन्छ, त्यहाँबाट हामीले के गर्न सक्दैनौँ? लार्ज स्केलमा हामीले के गर्न सक्दैनौँ? हामीले प्रोडक्ट निकाल्न सक्दैनौँ। याद गर। भनेपछि यो रियाक्सन रिभर्सिबल हुन्छ। जुन रियाक्सन रिभर्सिबल हुन्छ, त्यो रियाक्सन जहिले पनि के हुन्छ? स्लो हुन्छ। बुझ्यौ? त्यो रियाक्सन जहिले पनि के हुन्छ? स्लो हुन्छ। यो याद गर। अब हेर है त, अर्को कुरा याद गर है त। मैले अर्को तिमीहरूलाई सिकाउन खोजेँ। हेर त, यहाँसम्म हामी कन्फ्युजन हुने। अब मैले के गरेँ यहाँ? नोट भनेर एउटा कुरा सिकाउन खोजेँ। मैले एउटा नोट भनेर एउटा कुरा सिकाउन खोजेँ। नोटमा के कुरा सिकाउन खोजेँ भने, अल्कोहल, हेर त, कार्बोक्सिलिक, हेर त, इस्टर भनेको त आरसिओओआर हो नि। आरसिओ के अरे? ओआर हो। अब हेर, यसलाई मैले केसँग रियाक्सन गर्न खोज्दैछु? फेरि अल्कोहलसँग रियाक्सन गर्न खोज्दैछु। आरओ ड्यास, हेर त, मैले are dash OH लेखेँ। यसलाई हामीले केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्दैछौँ? कङ्क H2SO4कै प्रेजेन्समा क्यारी आउट गरौँ, केही फरक पर्दैन। अब यहाँबाट त वाटर मोलिकुल हट्ने सम्भावना छैन। वाटर मोलिकुल हट्ने सम्भावना छैन भने अब यहाँबाट हाम्रो के हट्छ न त? अल्कोहल हट्छ। अब यहाँबाट हाम्रो के आउने भयो त? प्रोडक्ट के आउने भयो? हेर त, यहाँबाट हाम्रो प्रोडक्ट के आउने भयो? आरसी, मैले के लेखेँ? ओ, मैले के लेखेँ यहाँ? ओआर ड्यास, मैले ओआर ड्यास प्लस मैले यहाँ के लेखेँ? यहाँ आरओएच लेखेँ, आरओएच लेखेँ। याद गर है त, यो अगाडिको के हो रे? इस्टर हो। यो अगाडि लेखेको, सबभन्दा सुरुमा लेखेको इस्टर हो। त्योभन्दा पछाडि लेखेको यो के हो? अल्कोहल हो। त्यो के हो न त? अल्कोहल हो। याद गर, यो सबभन्दा याद गर, यो हेर त, पछाडि लेखेको यो सेकेन्ड लास्टको के हो? इस्टर हो। लास्टको के हो? अल्कोहल हो। एकचोटि हेर त, तिमीले राम्रोसँग हेर। यो रियाक्सनमा इस्टरबाट इस्टर बनाउने रियाक्सनलाई, इस्टरबाट इस्टर बनाउने रियाक्सनलाई हामीले के भन्छौँ? ट्रान्स स्टेरिफिकेसन रियाक्सन भन्छौँ। इस्टरबाट इस्टर निकाल्ने रियाक्सनलाई हामीले सिम्पली के भनेको हुन्छौँ? ट्रान्स स्टेरिफिकेसन रियाक्सन भन्छौँ। इस्टरबाट इस्टर बनाउने रियाक्सन हामीले के भन्छौँ रे? ट्रान्स स्टेरिफिकेसन रियाक्सन भन्छौँ। के भन्छौँ रे? ट्रान्स स्टेरिफिकेसन रियाक्सन भन्छौँ। यसमा पनि हामी हेर त, कन्फ्युजन हुँदैन भने है त। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यो पनि जहाँसम्म लाग्छ बुझ्यो होला। अब हेर है त, हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। एक्जाममा आउने क्वेसन कस्तो हुन्छ भने, मैले यहाँ के लेखेँ भने क्वेसन लेखेँ। अब हेर त, हामीले केसको बारेमा कुरा गर्दैछौँ यहाँ? ओके, हामीले हेर त, अब हेर त, मैले केसको बारेमा कुरा गर्दैछु भने यहाँ इस्टरको बारेमा कुरा गर्दैछु। यो इस्टरसँग रिलेटेड क्वेसन पनि डिस्कसन गराएँ। यस्तो क्वेसन आउने के गर्ने? अब हेर है त, मैले के लेखेँ भने Grignard reagent, Grignard
याद गर, मैले के लेखेँ? Grignard reagent, Grignard reagent when Grignard reagent when reacts with Grignard reagent when reacts with ester except ester of formic acid gives, except ester of formic acid, formic acid gives, formic acid gives. Option A मा लेखेँ प्राइमरी अल्कोहल, अप्सन बी मा लेखेँ सेकेन्डरी अल्कोहल, सेकेन्डरी अल्कोहल, option C मा लेखेँ tertiary alcohol, tertiary alcohol, option D मा लेखेँ अल्केन। अब मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ? Grignard reagent when reacts with ester except ester of formic acid भनेको छ। हाम्रो एन्सर के होला, मलाई बताउन सक्छ प्लिज? ओके, अब हेर है त, म तिमीहरूलाई बुझाउन खोज्दैछु, ध्यान देऊ प्लिज। ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स हो कि होइन? हो नि होइन? अब म्याग्नेसियम भने मेटल हो कि होइन? हो, म्याग्नेसियम मेटल हो। मेटल भनेको कस्तो नेचरको हुन्छ? मेटल भनेको कस्तो नेचरको हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। त्यसो भए म्याग्नेसियमको टाउकोमा के लेख्छु मैले यहाँ? प्लस चार्ज लेखेँ। के लेखेँ? प्लस चार्ज लेखेँ। एउटा प्लस हो भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज हुनैपर्छ? माइनस चार्ज हुनैपर्छ। कुन चार्ज हुनैपर्छ? माइनस चार्ज हुनैपर्छ। त्यसो भए यो आर याद गर, आरमा कुन चार्ज आयो? माइनस चार्ज आयो कि आएन? आयो नि। आरमा कुन चार्ज आयो? माइनस चार्ज आयो। एउटामा प्लस हो भने अर्कोमा त अभियसली कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यसलाई हामीले केसँग रियाक्सन गर्ने? इस्टर, इस्टरसँग रियाक्सन गर्ने, तर इस्टर अफ फर्मिक एसिडसँग चाहिँ होइन भनेको छ। यो इस्टर भनेको यो हो कि होइन? इस्टर भनेको यो हेर, इस्टरसँग रियाक्सन गर्ने। अब हेर है त, सपोज मानौ यो अक्सिजनले यसरी यहाँबाट इलेक्ट्रोन तान्यो भने, याद गर, अक्सिजनले इलेक्ट्रोन तान्यो भने अक्सिजनमा कुन चार्ज आउँछ भने त माइनस चार्ज आउँछ। अनि यो तलको यो चाहिँ कार्बनमा कुन चार्ज आउँछ भने त प्लस चार्ज आउँछ। अब याद गर, माइनस चार्ज, याद गर, माइनस चार्जले त जहिले पनि प्लस चार्ज भएको ठाउँमा एट्याक गर्ने हो किन? यहाँ एट्याक गर्छ कि गर्दैन? यहाँ एट्याक गर्छ भने एस भन त। यहाँ एट्याक गरेको बुझाएको छ भने एस भन। किन? अक्सिजनले कार्बनबाट इलेक्ट्रोन तान्यो भने यो कार्बनमा प्लस चार्ज आउँछ, अक्सिजनमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। जहिले पनि याद गर, माइनसले एट्याक गर्ने भनेको त प्लसलाई हो कि होइन? हो नि होइन? यो बुझ्यो भने एस भन त प्लिज, मलाई अगाडि बढ्न सजिलो हुन्छ नि। बुझ्यौ होला। अब त्यसो भए मैले के गरेँ? आर, मैले यहाँ के लेखेँ? यहाँ सी, कसले एट्याक गरेको छ? आरले एट्याक गरेको छ। अब हेर त, मैले के लेखेँ यहाँ? ओआर लेखेँ। मैले यहाँ के लेखेँ? ओआर लेखेँ। अब हेर त, मैले यहाँ के लेख्छु नि? ओ लेखेँ, अक्सिजन लेखेँ, माथिको अक्सिजन लेखेँ। याद गर, मैले यहाँ के लेखेँ? अक्सिजन लेखेँ, यहाँ अक्सिजन लेखेँ। अक्सिजनमा माइनस चार्ज आउँछ हो कि? अक्सिजनमा कुन चार्ज आउँछ न त? माइनस चार्ज आउँछ। अनि याद गर, माइनस चार्ज आएको ठाउँमा कसले एट्याक गर्ने हो? माइनस चार्ज आएको ठाउँमा एमजिएक्स, माइनस चार्ज भएको ठाउँमा त प्लस चार्ज जान्छ नि त, एमजिएक्स प्लस जान्छ होला नि त, होइन र? के जान्छ भन त? एमजिएक्स प्लस जान्छ। एमजिएक्स के जान्छ? प्लस जान्छ। अब हेर त, सपोज भन यो माइनस यहाँ यसरी फर्केर आयो भने हेर त, यहाँबाट हाम्रो के निस्किन्छ? ओआर माइनस निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि होइन? ओआर माइनस निस्किन्छ। अब हेर है त, मैले यहाँ के लेखेँ भने, यहाँ के लेखेँ भने आर, मैले के लेख्छु? आरसी, याद गर, डबल बन्ड ओ, मैले के लेखेँ यहाँ? आर लेखेँ। अहिले त यति लेख्न पाइन्छ पाइँदैन? यहाँ यति पार्ट बुझेको बुझ्दैन? यति पार्टलाई जस्ता तस्तै लेख्दा बुझ्यो? यति पार्टलाई त अक्सिजनबाट इलेक्ट्रोन आएको छ नि त कार्बनमा, त्यही भएर कार्बन र अक्सिजनको बिचमा डबल बनाएको।
यो बुझ्यो भने यस भन त, अगाडि बढ्छु म यहाँबाट। यहाँबाट हाम्रो किटोन आएको छ। अब हेर, याद गर, यहाँबाट फेरि के निस्कियो भन्ला? यो ओआर त माइनस भएर निस्किन्छ, ओआर माइनस भएर निस्किन्छ। अब ओआर माइनस भएर निस्कियो भने त्यो माइनस चार्ज त प्लस चार्ज भएको ठाउँमा जान्छ। म्याग्नेसियममा प्लस चार्ज छ, प्लस चार्ज भएको ठाउँमा के जान्छ हाम्रो? यो हेर त, निस्केको ओआर जान्छ, ओआर जान्छ। मैले एक्स लेखेँ, अल्कोक्सी म्याग्नेसियम हेलाइड। हेर त, हामीले यो साइड प्रोडक्ट लेखिराख्नु पर्दैन। अब फेरि हामीले के युज गर्ने? ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने। तिम्रो दिमागमा सेट होस्, तिम्रो दिमागमा के कुरा सेट गर भने इस्टरको केसमा जहिले पनि two molecules of Grignard reagent use गर्ने, अलवेज अलवेज। इस्टरको केसमा चाहिँ हामीले जहिले पनि के गर्ने? Two molecules of Grignard reagent use गर्ने। अब हेर, म्याग्नेसियम भनेको मेटल, मेटलमा त कुन चार्ज आउँछ? प्लस चार्ज, पोजिटिभ चार्ज आउँछ। एउटामा पोजिटिभ चार्ज आउँछ नि अभियसली अर्कोमा त कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ नै, हो कि होइन? अब हेर, यो अक्सिजन यसरी यहाँ बन, यो यहाँ यसरी सिफ्ट गर्यो, अक्सिजन इलेक्ट्रोन तान्यो भने अक्सिजनमा त माइनस चार्ज आउँछ, यो तलको कार्बनमा प्लस चार्ज आउँछ। अब याद गर, माइनसले त जहिले पनि प्लसलाई एट्याक गर्ने हो कि होइन? हो नि त, प्लसलाई एट्याक गर्ने हो। यसरी एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउने भन त? आर। मैले के लेखेँ यहाँ? सी। मैले के लेख्छु यहाँ त? यहाँ पनि आर आउँछ। अब मैले के लेख्छु यहाँ? आर लेखेँ। अब त मैले के लेखेँ? ओ माइनस लेखेँ। याद गर, ओ माइनस। अर्को हाम्रो के आउँछ न त? यहाँ माइनस भएको ठाउँमा एमजिएक्स प्लस जान्छ। के जान्छ? एमजिएक्स प्लस जान्छ। अब हेर है त, यसलाई हामीले के गर्ने? वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्ने। वाटर मोलिकुल भनेको हाम्रो के हो? एचओएच हो, एचओएच। वाटर मोलिकुलले के गर्ने? यसलाई हाइड्रोलाइसिस गर्ने। वाटर मोलिकुलले के गर्ने भने त यसलाई हाइड्रोलाइसिस गर्ने। वाटर मोलिकुलले के गरिन्छ? यसलाई हाइड्रोलाइसिस गरिन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ छ? छैन। अब याद गर, वाटर मोलिकुल भनेको त हाम्रो के हो? एच प्लस र के हो न त? ओएच माइनस हो। तिमीलाई थाहा हुनुपर्छ, माइनसको काम त जहिले पनि प्लसलाई एट्याक गर्ने हो। माइनसको काम जहिले के पनि के गर्ने अरे? प्लसलाई एट्याक गर्ने हो। यो माइनसले अब के गर्छ? यो प्लसलाई एट्याक गर्छ र माइनसको काम प्लसलाई एट्याक गर्ने हो। यहाँबाट यसरी एट्याक गर्दाखेरि यो सबै मिलाएर लेख्दाखेरि त अब यहाँबाट हाम्रो के आउने भयो त? यहाँबाट हाम्रो के आउने भयो खै त? यहाँबाट हाम्रो टर्सियरी अल्कोहल आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? टर्सियरी अल्कोहल आउने भयो। जहिले पनि याद गर, इस्टरको केसमा टु मोलिकुल्स अफ के गर्ने? ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने। One molecule of Grignard reagent use गरेको छ भने त किटोन आइहाल्छ नि। यहाँबाट हाम्रो के आयो? टर्सियरी, टर्सियरी के आयो? अल्कोहल आयो। अब हामीले साइड प्रोडक्ट लेख्न पर्दैन क्या। यहाँबाट हाम्रो साइड प्रोडक्ट चाहिँ के आउँछ फेरि? साइड प्रोडक्ट के आउँछ भन त? साइड प्रोडक्ट हाम्रो के आउँछ? अल्कोक्सी म्याग्नेसियम हेलाइड आइहाल्छ नि। म्याग्नेसियमलाई कसले एट्याक गरेको छ? ओएचले एट्याक गरेको छ, एक्स। यो लेख्न परेन। हाम्रो एन्सर के हो? टर्सियरी अल्कोहल हो। के रहेछ त? टर्सियरी अल्कोहल हो। यसमा पनि हामी कन्फ्युजन नहुने। फर्मल्डिहाइडले के दिन्छ? प्राइमरी दिन्छ नि, प्राइमरी अल्कोहल दिन्छ फर्मल्डिहाइडले त। अब हेर त, फेरि इस्टर अफ फर्मिक एसिड भनेको के हो थाहा छ? इस्टर अफ फर्मिक एसिड भनेको चाहिँ एचसिओओआर हो क्या। यो भनेको हाम्रो इस्टर अफ फर्मिक एसिड हो। इस्टर अफ फर्मिक एसिड भनेको यो ester of formic acid use गरिरहेको छ भने चाहिँ के आउँछ भन त? Ester of formic acid use गरिरहेको छ भने के आउँछ? Ester of formic acid use गरिरहेको छ भने त के आउँछ? याद गर, ester of formic acid use गरिरहेको छ भने सेकेन्डरी अल्कोहल आउँछ नि। के आउँछ नि त? इस्टर अफ फर्मिक एसिड भनेको यो हेर, इस्टर अफ फर्मिक एसिड भनेको यो हेर। Ester of formic acid use गर्यो भने चाहिँ सेकेन्डरी अल्कोहल आउँछ। इस्टर अफ फर्मिक एसिड बाहेकको अरू इस्टर युज गरेको छ भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ भने त? त्यहाँबाट हाम्रो के आउँछ त बोलेको टर्सियरी अल्कोहल आउँछ। यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने यस भन प्लिज। मजाले बुझेको छ भने मात्र यस भन है, नबुझिकन त यस भन्नै पाइएन। मजाले बुझेको छ भने मात्र के भन्ने हो? यस भन्ने हो। ओके, अब हामीलाई एक्जाममा आउन सक्ने क्वेसन यो पनि हेर। अर्को एक्जाममा आउन सक्ने क्वेसन कुन हो भने एउटा क्वेसन लेखेँ मैले यहाँ, सबै हामीले क्वेसन पनि डिस्कसन गरिराखेको छौँ। हेर, which of the following acid
Which of the following acid, which of the, याद गर, following, which of the following acid, which of the following acid do not contain carboxyl group, carboxyl group, carboxyl group? Option A मा methanoic acid, methanoic acid. Option B मा लेखेँ मैले यहाँ, याद गर, benzoic acid, benzoic acid, benzoic acid. Option C मा लेखेँ म्यालोनिक एसिड, म्यालोनिक एसिड। अप्सन डी मा लेखेँ पिक्रिक एसिड, पिक्रिक एसिड। हामी यो सबैलाई के थाहा हुनुपर्छ? यसको स्ट्रक्चर थाहा हुनुपर्छ। जस्तै मिथानोइक एसिड भनेको छ। मिथानोइक एसिड भनेको त हाम्रो HCOOH हो कि होइन? यही हो नि त मिथानोइक एसिड भने यो। बेन्जोइक एसिड भनेको छ। बेन्जोइक एसिड भनेको यो हेर, बेन्जिन रिङमा डाइरेक्ट के भएको छ? सिओएच ग्रुप टाँसिया छ भने, सिओएच ग्रुप टाँसिया छ, यसलाई भन्यो बेन्जोइक एसिड, यसलाई भन्यो बेन्जोइक एसिड। म्यालोनिक एसिड भनेको छ CH2 COOH COH, यसमा पनि कार्बोक्सिल ग्रुप छ, यसमा पनि के छ? कार्बोक्सिल ग्रुप छ। यो यसमा पनि कार्बोक्सिल ग्रुप छ। अर्को यहाँ छ पिक्रिक एसिड। यो भनेको हाम्रो पिक्रिक एसिडको स्ट्रक्चर हेर। यो भनेको हाम्रो त पिक्रिक एसिडको स्ट्रक्चर क्या, पिक्रिक एसिडको स्ट्रक्चर बनाउँदैछु मैले यहाँ। पिक्रिक एसिडको स्ट्रक्चर हेर। यहाँ मैले NO2 लेखेँ। हेर त, मैले के लेखेँ यहाँ? यहाँ पनि NO2 लेखेँ। याद गर, NO2 लेखेको छु मैले यहाँ। यहाँ पनि मैले के लेखेँ भने त यहाँ सबै ठाउँमा मैले के गर्दैछु? यहाँ NO2 लेखिराखेको छु। ओके, याद गर, मैले यहाँ पनि के लेखेँ? NO2 लेखेँ। मैले यहाँ पनि के लेखेँ? यहाँ NO2 लेखेँ। अब हेर, यहाँ कहीँ कार्बोक्सिल ग्रुप देख्यो? देखेन। सिओएच ग्रुप कहीँ छ? छैन। सिधै जाने, एन्सर केसमा दस्काउने? अप्सन डीमा। केसमा दस्काउने त? अप्सन डीमा हामीले के गर्ने हो? एन्सर दस्काउने। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छौ कि छैन? बुझेको छ भने यस भन। ओके, अब हेर, अझै मैले के गर्दैछु? क्वेसन लेख्दैछु र अब मैले अर्को क्वेसन लेखेँ। इस्टर अफ फर्मिक एसिडले के दिन्छ भनेको, इस्टर अफ फर्मिक एसिडले सेकेन्डरी अल्कोहल दिन्छ नि। यसरी बुझ न, इस्टर अफ फर्मिक एसिडलाई हामीले के गर्ने? ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्ने हो। ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के अरे? आरएमजिएक्स हो। याद गर, यो दुईटा मोलिकुलमा हेर त, यो आरएमजिएक्स र यो एचसिओआरमा टोटल कतिवटा आर छ? यो दुईटा याद गर न, यो दुईटा मोलिकुलमा टोटल कतिवटा आर छ? दुईटा आर छ नि, के आउँछ? सेकेन्डरी अल्कोहल आउँछ। यसमा त हेर नि त, यसमा टोटल यो दुईटा मोलिकुलमा टोटल कतिवटा आर छ? तिनवटा छ। त्यही भएर तिनवटा आर भएको कारणले गर्दाखेरि टर्सियरी अल्कोहल आएको। बुझ्यौ? यसमा हामी कन्फ्युजन नहुने। लिमिटेड अमाउन्टमा ग्रिग्नार्ड रिएजेन्ट भनेको छ नि त किटोन आइहाल्यो नि, होइन र? लिमिटेड अमाउन्टमा के भनेको छ? ग्रिग्नार्ड रिएजेन्ट भनेको छ, किटोन आइहाल्यो नि। त्यसमा त कन्फ्युजन नै भएन नि। मैले त्यही त लेखिरहेको छु नि यहाँ। एकचोटि ग्रिग्नार्ड रिएजेन्ट युज गर्दाखेरि किटोन आएको छ, दुईचोटि ग्रिग्नार्ड रिएजेन्ट युज गर्दाखेरि के आएको छ? टर्सियरी अल्कोहल आएको छ। बुझ्यौ? ओके, क्वेसन लेखेँ यसमा। हेर त, मैले यसरी लेखेँ। अब सबैले रियाक्सन जानिराख्नु पनि पर्दैन क्या। मैले के लेखेँ नि? Which of the following is used to, which of the following is used to distinguish, which of the following is used to distinguished,
Which of the following is used to distinguish phenol from carboxylic acid? Phenol from carboxylic acid. Phenol from carboxylic acid. Which of the following is used to distinguish phenol from carboxylic acid? Okay. याद गर, अप्सन ए मा हेरे त, क्वेसन त बुझ्यौ नि, फिनोल र कार्बोक्सिलिक एसिड कसरी छुट्याउने भनेर क्वेसन सोधेको। ओके, अब मैले यहाँ के लेखेँ भने अप्सन ए मा सोडियम कार्बोनेट और सोडियम बाइकार्बोनेट भनेर लेखेँ। सोडियम कार्बोनेट और मैले यहाँ के भनेर लेखेँ? सोडियम बाइकार्बोनेट भनेर लेखेँ अप्सन एमा। अप्सन बीमा लेखेँ मैले, याद गर, अप्सन बीमा मैले के लेखेँ अरे? न्युट्रल FeCl3 solution भनेर लेखेँ। न्युट्रल FeCl3 भनेर लेखेँ। न्युट्रल FeCl3 भनेर लेखेँ। अप्सन सीमा लेखेँ मैले बोथ ए एन्ड बी भनेर लेखेँ। अप्सन डीमा लेखेँ मैले नन अफ एबोभ भनेर लेखेँ। मैले के लेखेँ? नन अफ एबोभ भनेर लेखेँ। हेर त, मैले के लेखेँ? नन अफ एबोभ भनेर लेखेँ। अब हेर त, यति लेखिसके पछाडि तिमीहरूले याद गर्नुपर्छ क्या। हेर है त, तिमीले यति लेखेपछि के कुरा याद गर्न पर्यो भने हाम्रो एन्सर के हो भनेर बुझ्न पर्यो क्या। नन अफ एबोभ भनेर लेखेँ मैले यहाँ। अब हेर त, यस्तो क्वेसन आएको छ भने हामीले यसरी रियाक्सन लेखिराख्नु पर्दैन। तिमीलाई एउटा बिकरमा के दिएछ? कार्बोक्सिलिक एसिड दिएछ। अर्को बिकरमा के दिएछ? फिनोल दिएछ। अब कुन चाहिँ बिकरमा कार्बोक्सिलिक एसिड, कुन चाहिँ बिकरमा फिनोल, अब हामीलाई थाहा छैन। अब हामीले कसरी छुट्याउने त्यही कुरा म तिमीहरूलाई सिकाउन खोज्दैछु। र हेर त, एउटामा के छ अरे? याद गर, एउटामा फिनोल छ, एउटामा कार्बोक्सिलिक एसिड छ। कुनमा फिनोल, कुनमा कार्बोक्सिलिक एसिड अब हामीलाई थाहा छैन। अब हामीले के गर्ने भने हामीलाई जुन कम्पाउन्ड दिएको छ नि, हो त्यो कम्पाउन्डमा अब हामीले के गर्ने? सुरुमा न्युट्रल FeCl3 हालिदियो। हामीलाई दिएको गिभन कम्पाउन्डमा, हेर त, तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हालिदेऊ। तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल्दाखेरि के भन्नु त? FeCl3 हाल्दाखेरि यदि त्यहाँबाट के आयो? भायोलेट कलर आयो। त्यहाँबाट के आएको त न त? त्यो बिकरबाट के आयो? भायोलेट कलर आयो। के आयो न त? भायोलेट कलर आयो भने तिमीलाई दिएको गिभन कम्पाउन्ड फिनोल भनेर थाहा हुन्छ, फिनोल भनेर थाहा हुन्छ। र तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल्दाखेरि, तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल्दाखेरि यदि त्यहाँबाट के आयो? बफ रेड कलरेसन आयो। त्यहाँबाट के आयो भने त? बफ रेड। हामीलाई प्रोडक्ट चाहिँदैन, हामीलाई रियाक्सन चाहिँदैन। रियाक्सन चाहिने त म लेखाइहाल्थेँ नि तिमीहरूलाई। हामीले त एनइबीको एक्जाम दिएको र सबै कुरामा हामीले रियाक्सन लेखिराख्ने। त्यहाँबाट हाम्रो क्या बफ रेड कलरेसन आयो भने, बफ रेड कलरेसन आयो भने हामीलाई दिएको गिभन कम्पाउन्ड के भनेर थाहा हुन्छ? कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ, कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। तिमीलाई जुन कम्पाउन्ड दिएको छ, तिमीलाई दिएको गिभन कम्पाउन्डमा FeCl3 हाल। FeCl3 हाल्दाखेरि भायोलेट कलर आयो नि फिनोल हो। अनि याद गर, FeCl3 हाल्दाखेरि हेर त, भायोलेट कलर नआइकन बफ रेड कलरेसन आयो नि त्यो के भनेर थाहा हुन्छ? कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। एसिड छुट्याउन सक्यौँ एउटा। हेर त, अप्सन बी त एन्सर हो। अप्सन ए चेक गरौँ। अप्सन एमा मैले के लेखेँ भने हामीलाई हेर, याद गर त, के गरेछ यो दुईवटा बिकरमा, यो दुईवटा बिकरमा के छ? एउटामा कार्बोक्सिलिक एसिड छ, एउटामा फिनोल छ। कुनमा कार्बोक्सिलिक एसिड, कुनमा फिनोल हामीलाई थाहा छैन है। अब यसमा र बफ रेड भनेको रेड कलर भनेर बुझ न, तिमीहरूलाई कन्फ्युजन भयो भने। ओके, अब हेर है तिमीले यहाँ प्लिज यहाँ हेर्न पर्ने छ क्या तिमीले, एकचोटि यहाँ हेर।
तिमीलाई दिएको गिभन कम्पाउन्डमा अब के हालिदेऊ? तिमीलाई दिएको गिभन कम्पाउन्डमा अब तिमीले के हालिदेऊ? सोडियम कार्बोनेट अथवा सोडियम बाइकार्बोनेट हालिदेऊ। सोडियम कार्बोनेट हाले पनि हुन्छ, सोडियम बाइकार्बोनेट हाल्दा पनि हुन्छ। तिमीलाई दिएको गिभन कम्पाउन्डमा सोडियम कार्बोनेट अर्थात् सोडियम बाइकार्बोनेट हाल्दाखेरि, याद गर, सोडियम कार्बोनेट अर्थात् के हाल्दाखेरि, सोडियम बाइकार्बोनेट हाल्दाखेरि एकैचोटि के भयो? त्यो कम्पाउन्ड फिजी यसरी के भयो? उम्लियो। त्यहाँबाट एकदमै धेरै के निस्क्यो? यसरी फिज निस्क्यो भने, हेर त, एकदमै छिटो के निस्क्यो? फिज निस्क्यो भने तिमीलाई दिएको गिभन कम्पाउन्ड कार्बोक्सिलिक एसिड भनेर थाहा हुन्छ। याद गर, तिमीलाई दिएको गिभन कम्पाउन्डमा सोडियम बाइकार्बोनेट हाल्दाखेरि त्यहाँबाट के भयो? एकदमै छिटो, एकदमै छिटोलाई ब्रिक्स भन्ने, ब्रिक्स इफरभेसेन्स निस्क्यो। के निस्क्यो रे? इफरभेसेन्स। एकदमै छिटो इफरभेसेन्स निस्क्यो। कसको कारणले इफरभेसेन्स निस्केको? Due to the evolution of carbon dioxide. एकदमै छिटो, एकदमै छिटो त्यहाँबाट के निस्क्यो? फिज निस्क्यो। तिमीलाई दिएको गिभन कम्पाउन्डमा सोडियम बाइकार्बोनेट हाल्दाखेरि त्यहाँबाट एकदमै छिटो के निस्क्यो भन त? एकदमै छिटो फिज निस्क्यो भने तिमीलाई दिएको त्यो कम्पाउन्ड के भन्ने थाहा हुन्छ? कार्बोक्सिलिक एसिड भन्ने थाहा हुन्छ। तिमीलाई दिएको गिभन कम्पाउन्डमा के हाल्दाखेरि, हेर त, सोडियम बाइकार्बोनेट हाल्दाखेरि, याद गर, रियाक्सन नै भएन। के भएन त्यहाँ? रियाक्सन भएन। If there is no reaction takes place, यहाँ कुनै पनि किसिमको के भएन? रियाक्सन भएन भने, हेर त, रियाक्सन भएन भने तिमीलाई दिएको गिभन कम्पाउन्ड के भनेर थाहा हुन्छ? फिनोल भनेर थाहा हुन्छ। भनेपछि याद गर, हामीले रियाक्सन नै नलिकन हेर त, यसको एन्सर कति सजिलै निकाल्यो। अप्सन सी के रहेछ? करेक्ट एन्सर छ। यो क्वेसनको एन्सर पनि बवाली तरिकाले बुझेको छ नि, यस भन। यो क्वेसनको एन्सर पनि तिमीले बवाली तरिकाले बुझेको नि, यस भन। कार्बोनिक एसिड आउने, कहाँ कार्बोनिक एसिड आउँछ? आउँदैन। कहाँ आउँछ र? कार्बोनिक एसिड आउँदैन र। साल्ट अफ कार्बोक्सिलिक एसिड आउँछ, sodium salt of carboxylic acid आउँछ। ल, हाम्रो हेर त, कार्बोक्सिलिक एसिड यति नै, कार्बोक्सिलिक एसिड पनि सक्यो हाम्रो। हेर, यसको रियाक्सनहरू पनि मैले धेरै प्र्याक्टिस गराइसकेको छु। यति पढ्यो भने त इनफ होइन, मोर देन इनफ हो। हेर, हामीलाई बाई प्रोडक्ट चाहिँदैन। बाई प्रोडक्टमा पनि कहाँ आउँछ र? तिमीले के गरेको छ? सोडियम बाइकार्बोनेट युज गरेको छ भने त्यहाँबाट कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ नि। कार्बन डाइअक्साइड र वाटर मोलिकुलर रियाक्सन गऱ्यो भने चाहिँ के आउँछ? कार्बोनिक एसिड आउँछ। त्यो सेन्सले भनेको होला। तिमीले डाइरेक्ट कार्बोनिक एसिड नआइकन कार्बन डाइअक्साइड र के आउने? वाटर मोलिकुल आउने हो। र हाम्रो के भएको छ? कार्बोक्सिलिक एसिड सकिएको छ। भोलिबाट चाहिँ हामीले के गरौँला? फिजिकल केमिस्ट्री दिनको 2-2 घन्टा दरले पढाउँला है त। केही छ भन्नुलाई? ल, आजको लेक्चर इन्ड गरौँ त। अब हामी के गरौँ भने अब हेर त, दुई तिनवटा च्याप्टर चाहिँ हामीले के गरौँ? फिजिकल पनि पढाउँ ल। ओके, ल, आजको लेक्चर के गर्दैछु? इन्ड गर्दैछु। Okay, thank class, have a good time, stay safe, bye. Okay, good night to all, bye bye to all.